एकपटक जोरदार तालीको अपेक्षा गर्दछु म यो प्रत्यक्ष प्रस्तुतिको लागि। नमस्कार, हार्दिक स्वागत र अभिवादन यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण समादरणीय महानुभावहरूमा। कार्यक्रम उद्घोषक म हुँ निराजन भण्डारी। शुभकामना मिडिया सोल्युसनले आयोजना गरेको यस अवार्ड कार्यक्रमको बारेमा छोटो जानकारी म गराउन चाहन्छु। म्युजिक खबर म्युजिक अवार्डको नाममा यो अवार्ड सञ्चालन हुँदै आइरहेको छ। यसपटक हामी आठौँ संस्करणमा रहेका छौँ। आठौँ संस्करणसम्म आइपुग्दा प्रभु पेले यो अवार्डसँग सहकार्य गरेको छ। यसर्थ यो वर्ष यो अवार्डको नाम आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076 रहेको छ। हामी निर्धारित समयभन्दा अलिकति ढिला छौँ, त्यस कारणले पनि आज हामी उद्घोषकहरू जति यहाँ स्टेजमा देखिन्छौँ, हामी कम बोल्छौँ र कार्यक्रमलाई अनवरत रूपमा अगाडि बढाउने प्रयास हाम्रो रहनेछ, किनकि धेरैभन्दा धेरै स्रष्टाहरू आज यो स्टेजमा सम्मानित हुँदै हुनुहुन्छ र धेरै कलाकारहरूले अवार्ड पनि प्राप्त गर्दै हुनुहुन्छ। समयको व्यस्तताको बावजुद पनि यहाँहरूले धैर्य गरेर कार्यक्रम कतिखेर सुरु हुन्छ भनेर बसिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामी र कार्यक्रमको अन्त्यसम्म यस्तै साथको अपेक्षा पनि गरेका छौँ। सबभन्दा पहिला अहिले भर्खरै तपाईँहरूले हेर्नुभएको यो प्रत्यक्ष साङ्गीतिक प्रस्तुतिको बारेमा थोरै जानकारी गराउन चाहन्छु। कलानिधि विद्यालय कुपनडोलका कलाकारहरू हुनुहुन्थ्यो उहाँ। यसमा धनबहादुर गुरुङको नेतृत्वको टोली रहेको थियो। बाँसुरी वादकहरूमा धनबहादुर गुरुङ, कर्मा वाङचु शेर्पा, सबिन महर्जन, वीर बहादुर थिङ, कृष्ण गुरुङ, प्रवीण रसाइली, दाउद गुरुङ, रमेश तिवारी, कबिन महर्जन, प्रशान्त सिंह बस्नेत र नसिन डाँगी रहनुभएको थियो। तबलामा शम्भु बानिया, ढोलकमा जयप्रकाश जोशी, किबोर्डमा दुर्गा बहादुर तामाङ र प्याडमा रूपेश सिंह गुरुङ रहनुभएको थियो। उहाँहरू सबैलाई एकपटक हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। अब ढिला नगरिकन यो कार्यक्रमको बारेमा छोटकरीमा जानकारी गराउनको लागि र यहाँ उपस्थित सम्पूर्ण समादरणीय महानुभावहरूलाई औपचारिक रूपमा स्वागत व्यक्त गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यस अवार्ड कार्यक्रमका अध्यक्ष, म्युजिक खबर.कमका निर्देशक, म्युजिक खबर ग्रुपका निर्देशक सुमन बैरागीलाई।
धन्यवाद निराजनजी। सर्वप्रथम म कार्यक्रम निर्धारित समयमा गर्न नसकेकोमा आजको यो जामले गर्दा अलिकति प्राविधिक तवरमा हामी अलि ढिला भयौँ, यसमा क्षमा माग्छु। सर्वप्रथम यहाँ मान्यजनहरू हुनुहुन्छ, मेरा लागि सम्पूर्ण गीत सङ्गीतका शिखर पुरुषहरू हुनुहुन्छ। अगाडि गीत सङ्गीतलाई माया गर्ने एकदमै सङ्गीतधर्मीहरू हुनुहुन्छ। सम्पूर्णलाई म एकमुष्ट रूपमा साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। म्युजिक खबर म्युजिक अवार्ड आज हामी आठौँ संस्करणमा आइपुग्दा प्रभु पे, प्रभु म्यानेजमेन्टको तर्फबाट पाल्नुभएका मुख्य प्रायोजक जसले ब्रान्डिङ गर्नुभयो हामीलाई, उहाँलाई पनि हार्दिक आभार प्रकट गर्छु। आठौँ वर्षमा आएर हामीलाई यो साथ दिनुभएकोमा सम्पूर्ण प्रायोजकहरूलाई एकमुष्ट रूपमा म धेरै धेरै आभार प्रकट गर्छु, जसले हाम्रो यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएको छ। हाम्रा आयोजक कमिटीहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार प्रकट गर्छु, जसले यो कार्यक्रम आठौँ वर्षसम्म ल्याउनलाई मेहनत प्रयास गर्नुभएको छ, दौडिनु भएको छ, आफआफ्नो तर्फबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद प्रकट गर्छु। म आयोजक कमिटीको एउटा नेतृत्व गरिरहेको कारणले सबैलाई मुरीमुरी धन्यवाद। आज हामीलाई पञ्चेबाजा महिला समूहबाट यो जागरुक भएर पञ्चेबाजा बजाएर हामीलाई स्वागत गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म्युजिक खबर म्युजिक अवार्ड प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड भएको छ। आठौँ संस्करणमा आइपुग्दा तपाईँहरूको मायाले, तपाईँहरूको साथले, सम्पूर्ण सङ्गीतकर्मीहरूको सहयोगले म्युजिक खबर बन्न सफल भएको हो। यो श्रेय सम्पूर्ण तपाईँहरूलाई नै जान्छ। तपाईँहरू नभएको भए हामी हुँदैन थियौँ। हामी त एउटा नेतृत्व गर्ने कर्ता मात्रै हौँ। सम्पूर्ण सदस्यहरू तपाईँहरू नै हुनुहुन्छ। आजको यो कार्यक्रममा तपाईँहरूको उपस्थितिले पक्कै पनि गीत सङ्गीतमा हामीले केही गर्न सफल हुन्छौँ, भएका छौँ भन्ने हो। हामी ढिला भयौँ, त्यसमा म क्षमा प्रार्थी भन्छु। यहाँ कालीप्रसाद दाई, यादव खरेल दाई, एकदम हतार भएर उहाँहरूको समय बर्बाद भइरहेको छ, अन्य अतिथिहरूको नि समय बर्बाद भइरहेको छ, मैले बुझेको छु। तर पनि कहिले कहिले यो हाम्रो चाहिँ समय प्राविधिक गडबडी भइदिँदो रहेछ, यसमा म क्षमा माग्छु। फेरि पनि म्युजिक खबर म्युजिक अवार्डलाई यो ठाउँमा पुर्याउन हाम्रा सङ्गीतकर्मीहरू यसरी आइदिनु भएको छ। म आज धेरै खुसी छु। सङ्गीतकर्मीहरूको मायाले म्युजिक खबर बनेको हो। मैले अघि पनि भने, म यो भनिरहँदाखेरि आज टप 5मा पर्नुभएका 40 विधाका सबै स्रष्टाहरूलाई अग्रिम बधाई भन्छु। तपाईँहरू पहिल्यै विजेता बनिसक्नु भएको छ। र यो पनि भन्छु, उत्कृष्ट 5मा पर्नुभएका एकजनाले आज अवार्ड चुम्नुहुन्छ, तर त्यो अवार्ड पाइरहँदाखेरि तपाईँहरू आफै अवार्ड पाउनेलाई आत्मसात गरेर अङ्कमाल गरेर बधाई दिनुहोस्, किनकि यो सङ्गीत क्षेत्रले पाएको अवार्ड हो, हामीले पाएको यही नै हो। एउटा अवार्डेड हुन्छ, चारजना चाहिँ विवाद नगर्नुहोस्, किनकि तपाईँहरूको नि पालो आउँछ, कतिले पाइसक्नु भएको छ, कतिको पालो आउँछ। पक्कै पनि हामीले पनि उत्कृष्ट सिर्जना छान्ने प्रयास गरेका छौँ, किनकि तपाईँहरूको गीत सङ्गीतको मूल्याङ्कन गर्ने अधिकार त हामीलाई छैन, तैपनि हामीले जे जति जानेका छौँ तपाईँहरूलाई सम्मान प्रोत्साहन गर्न खोजेका हौँ। अवार्ड पाइसकेपछि फेरि अवार्ड पाउने बित्तिकै मैले अवार्ड पाएँ भनेर बाहिरिने काम पनि नगर्नुहोस्। हामी अन्तिममा सामूहिक फोटो खिचेर पनि जान तयार हुन्छौँ, किनकि तपाईँहरूकै लागि यो लगानी गरेका हौँ। हामीले पनि प्रायोजकहरूसँग हामीले हात जोडेर तपाईँहरूका लागि, तपाईँहरूको सम्मानको लागि यो कार्यक्रम आयोजना गरेका हौँ। पक्कै पनि तपाईँहरू अन्तिमसम्म बसिदिनु हुनेछ भन्ने मैले आशा गर्छु। त्यस्तै म सञ्चारकर्मीहरू, म आफू सञ्चारकर्ममा रहेको कारणले पनि सञ्चारकर्मीहरूलाई पनि आग्रह गर्छु, अवार्ड पाउने बित्तिकै उहाँलाई तानेर बाहिर लगेर अन्तर्वार्ता नलेखिदिनुहोस्। उहाँलाई भोलि लिन सक्नुहुन्छ, आज अन्तिममा लिन सक्नुहुन्छ, किनकि यो गरिमा तपाईँहरूका लागि लगानी गरिरहेका छौँ, तपाईँहरूको गरिमाको लागि गरिरहेका छौँ भने म्युजिक खबर मात्रै यसमा अगाडि बढेको होइन, तपाईँहरू सम्पूर्णको बराबर हात छ। त्यसैले यो पनि म तपाईँहरूलाई अनुरोध गर्छु। त्यस्तै मैले नोमिनिजहरूलाई भनेको थिएँ, आफ्नो कल्चरल ड्रेस लगाइदिनु होला, दौरा सुरुवाल लगाइदिनु होला, साडी चोलो लगाइदिनु होला। यो मेरा लागि भनेको होइन, मैले नेपाली संस्कृति झल्कियोस् भनेर भनेको थिएँ। होला लाउन सक्नु भएन होला, कतिसँग छैन होला, त्यो पनि व्यवस्थापन बिस्तारै गर्नुहोला, किनकि हामी नेपाली हौँ। नेपाली भएको कारणले मौलिक कला संस्कृति झल्कियोस् भन्ने मेरो चाहना हो। दौरा सुरुवाल अनिवार्य भन्नुको अर्थमा मैले त्यो प्रेसर दिएको होइन, अवार्ड पाउनेले मात्रै लाएर आउनुहोस् भनेको पनि होइन। तपाईँहरू टप 5मा पर्ने पाँचैजनालाई उत्तिकै दायित्व छ। तपाईँले साडी चोलो लाउँदामा बिग्रिँदैन, तपाईँले दौरा सुरुवाल लाउँदैमा तपाईँको जात जाँदैन, तपाईँको हैसियत खस्किँदैन, अझ उच्च हुन्छ भन्ने मैले मूल्याङ्कन गरेको छु। त्यस्तै उत्कृष्ट 5मा परेर एकजनाले अवार्ड जितेर बाहिर जाँदै गर्दा तपाईँहरू दौरा सुरुवाल लाएर मैले अवार्ड पाइनँ भनेर जब भन्नुहुन्छ, तपाईँहरूको आफ्नो मानसिकताको कमजोर हो, म यही भन्न चाहन्छु। किनकि त्यो सङ्गीत क्षेत्रमा लागेको जसले अवार्ड जित्यो त्यो पनि तपाईँहरूकै सङ्गीत कर्ममा लागेकोले जितेको हो, अरूले त आएर जितेको होइन, विदेशी पनि होइन। त्यही भएर त्यसलाई पनि आत्मसात गर्न अनुरोध गर्छु। मैले धेरै बोलेँ होला, तपाईँहरू सम्पूर्ण प्रायोजक, आयोजक, सम्पूर्ण अतिथिहरू सबैमा म शिर निहुर्याउँछु, नमन गर्छु। आजको यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म बसेर पक्कै पनि अवलोकन गरिदिनुहुनेछ। त्यस्तै आज सम्मानित हुनुहुने, दीर्घ साधना सम्मानबाट सम्मानित हुनुहुने प्रसिद्ध गीतकार अग्रज शिखर पुरुष किरण खरेलज्यू, उहाँलाई हार्दिक बधाई अर्पण गर्दछु, जसका कारणले आज म्युजिक खबरको शिर उच्च भएको छ, हामी सङ्गीतकर्मीको शिर उच्च भएको छ। उहाँहरू हुनुहुन्थेन भने वा उहाँहरूले नेतृत्व गर्नुहुन्थेन भने पक्कै नै यो नेपाली गीत सङ्गीत आज यहाँ आइपुग्दैन थियो होला, हामी त्यो कल्पना गर्न सक्दैनौँ। त्यसैले उहाँहरूका लागि धेरै धेरै आभार प्रकट गर्छु। त्यस्तै आज सम्मानित हुनुहुने दशकको स्रष्टा सम्मान आलोक श्रीज्यू, सङ्गीतकार आलोक श्रीज्यू र गायिका सिन्धु मल्ल, सङ्गीतका क्षेत्रमा उहाँहरूको योगदान अतुलनीय छ। त्यस्तै डायस्पोरा सम्मानबाट सम्मानित हुनुहुने ज्ञानेन्द्र गदालज्यू, कवि गीतकार, उहाँको पनि आफ्नो गीत सङ्गीत साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान छ। त्यसै गरी युवा प्रतिभा प्रोत्साहन सम्मान, युवा प्रतिभा सम्मानबाट सम्मानित हुनुहुने लोकगायक नवीन पौडेलज्यू, पक्कै पनि लोकदोहोरीमा, लोकगायनमा उहाँले खेल्नुभएको भूमिका अविस्मरणीय, अतुलनीय नै छ। त्यसै गरी बाल प्रतिभा प्रोत्साहन सम्मान क्रिस्टिना श्रेष्ठ, जसले आफ्नो बाल्यकाललाई गीत सङ्गीतमा समाहित गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई। त्यसै गरी पत्रकारिता पुरस्कार सम्मानबाट वरिष्ठ पत्रकार विजयरत्न तुलाधर र मोफसलबाट हेटौँडाबाट मणिराज गौतम, उहाँलाई पनि धेरै धेरै बधाई। पत्रकारिताको माध्यमले हाम्रो कला संस्कृतिलाई देश विदेशमा पुर्याउन सफल हुनुभएको छ। देशमा तपाईँहरूका हाम्रा कला सिर्जनालाई सम्वर्धन प्रवर्धन मात्रै होइन, प्रचार प्रसार गरेर हाम्रा सिर्जना सम्पूर्ण दर्शक श्रोताका सामु पुर्याइदिनु भएको छ। धेरै धेरै बधाई सम्पूर्णलाई, अग्रजहरूलाई धेरै बधाई। त्यस्तै यतिखेर म लोकगीत, हाम्रो गीत सङ्गीतको आमा भन्न चाहन्छु म। लोकगीत दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष, नवनिर्वाचित कार्य समितिहरू अध्यक्ष रमेश विजीको नेतृत्वमा जति हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छ हामी म्युजिक खबरको तर्फबाट। सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक नमन गर्दै, प्रायोजकहरूलाई हार्दिक आभार प्रकट गर्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। हार्दिक धन्यवाद सम्पूर्णलाई, नमस्कार।
धन्यवाद अवार्ड समारोहका निर्देशक सुमन बैरागीलाई। उहाँले अवार्डको बारेमा केही जानकारी गराउनु भएको छ र अवार्डका विविध पक्षको विषयमा पनि केही भन्नुभएको छ। कार्यक्रमको औपचारिक रूपमा स्वागत उहाँले गर्नुभएको छ। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। हामीसँग गीत सङ्गीत, नृत्य, गायन छन्, त्यसको साथमा अवार्ड प्रदान गर्ने कार्यक्रम त छँदैछ र नेपाली साङ्गीतिक क्षेत्रमा दशकौँदेखि अहोरात्र लाग्नुभएका अमर अजर स्रष्टाहरूलाई सम्मान पनि गर्दैछौँ, जुन कुरा सुमनजीले पनि यहाँ प्रस्तुत गरिसक्नु भएको छ। यसर्थ सम्पूर्ण हिसाबले एउटा सङ्गीतको महोत्सवको रूपमा यो अवार्ड कार्यक्रमलाई हामीले लिएका छौँ। अब औपचारिक रूपमा कार्यक्रमहरूलाई अगाडि बढाउनुभन्दा पहिला हामी राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। म प्राविधिक साथीहरूलाई राष्ट्रिय गानको लागि तयार रहिदिन र राष्ट्रिय गान बजाइदिनको लागि आग्रह गर्छु र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई उठेर यो समारोहलाई, यो शुभारम्भ समारोहलाई अझ आफ्नो मन मस्तिष्कमा ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। साथमा यसपछि स्वागत नृत्य आउनेछ र पर्दा खुल्नेछ। अहिले हामी राष्ट्रिय गान प्रस्तुत गर्न सक्छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण आदरणीय महानुभावहरूलाई। बत्ती बलेपछि अगाडि मैले अझ राम्रोसँग हेरेँ। यो हल आज यति गरिमामय बनेको छ। नेपाली साङ्गीतिक क्षेत्रका अत्यन्तै दिग्गज व्यक्तित्वहरूको उपस्थिति यहाँ छ। पुरानो पुस्ताका आदरणीय व्यक्तित्वहरूदेखि भर्खरै साङ्गीतिक क्षेत्रमा बामे सर्दै गर्नुभएका व्यक्तिहरूसम्मलाई एकै ठाउँमा देख्दा हामी अत्यन्तै हर्षविभोर भएका छौँ र साँच्चै आठौँ पटकसम्म आइपुग्दा यो अवार्ड अझ भव्य हुँदै गइरहेको छ भनेर हामीले महसुस गरेका छौँ। आठौँ पटकको यस अवार्डलाई प्रायोजन गरेको छ, स्पोन्सर गरेको छ नेपाल पर्यटन बोर्डले।
नेपाल पर्यटन बोर्डले अहिले विशेषतः नेपाल भ्रमण वर्ष केन्द्रित कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ र नेपाल भ्रमण वर्षको लागि हामी सबैले आफ्नो ठाउँबाट सहयोग साथ दिनुपर्छ भन्ने हामी चाहन्छौँ। त्यस्तै फर्निचर लाइन र लिङ्क स्टार म्यान पावर सर्भिसेस यो रहेको छ सामाखुसीमा। तीनवटै स्पोन्सरलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै अब हामी औपचारिक रूपमा एउटा स्वागत नृत्य प्रस्तुत गर्न चाहन्छौँ। त्यसपछि अवार्ड प्रदान गर्ने कार्यक्रम अगाडि बढ्नेछ र यो स्वागत नृत्यको लागि आउँदै हुनुहुन्छ साधना कला केन्द्रका कलाकार भाइ बहिनीहरू र यो साधना कला केन्द्रले तयार पारेको स्वागत नृत्यको कोरियोग्राफर हुनुहुन्छ आशा गौतम। कृपया जोरदार तालीका साथ यो स्वागत नृत्यलाई स्वागत गरौँ।
स्वागत गर्छौँ दिल खोलेर आजको दिनमा। हर्षले नै विभोर छौँ, हर्षले नै विभोर छौँ, यो रमाइलो उत्सवमा, यो रमाइलो उत्सवमा। स्वागत गर्छौँ दिल खोलेर आजको दिनमा।
हिमालका तरलीहरूको माला लगाइदिन्छौँ।
पहाडका सुसेलीको गीत बनाई गाउँछौँ।
तराईका मोती टिपी, झुक्दैनौँ।
शान्तिप्रिय नेपालीहरूले कहिले भुल्दैनौँ।
यही हाम्रो चाहना छ, यही हाम्रो चाहना छ, यही हाम्रो कामना, यही हाम्रो कामना। स्वागत गर्छौँ
दिल खोलेर आजको दिनमा। सुस्वागतम्,
सुस्वागतम्, सुस्वागतम्, सुस्वागतम्, सुस्वागतम्, सुस्वागतम्।
शुभ स्वागतम। साधना कला केन्द्रका कलाकार साथीहरूले यो साङ्गीतिक रूपमा स्वागत गरेर जानुभएको छ। धेरै धेरै धन्यवाद उहाँहरूप्रति। हामी नेपाली गीत सङ्गीतमा लामो समयदेखि लागिरहेका स्रष्टाहरूलाई सम्मान र नयाँ कलाकारहरूलाई अझ प्रोत्साहन गर्नको लागि यो अवार्ड समारोहमा उपस्थित भएका छौँ। वास्तवमा एउटा संजोग पनि मिलेको छ। हिजो मात्रै स्वर सम्राट स्वर्गीय नारायण गोपालको हामीले स्मरण गऱ्यौँ। आज त्यसको एक दिनपछि यति ठुलो भव्य साङ्गीतिक कार्यक्रम, साङ्गीतिक अवार्ड भएको छ, हुँदैछ। र फेरि एकपटक हामी स्वर सम्राट स्वर्गीय नारायण गोपाललाई यहाँ स्टेजबाट सम्झना गर्न चाहन्छौँ, स्मरण गर्न चाहन्छौँ। वास्तवमै अब यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, मैले देखिरहेको छु प्रकाश सायमी दाईलाई, नेपाली गीत सङ्गीतका धेरै व्यक्तिहरूको बारेमा उहाँले अनुसन्धान गर्नुभएको छ। उहाँहरूको अगाडि अथवा यहाँ अगाडि देखेका मैले दिग्गज व्यक्तिहरूको अगाडि मैले कुनै पनि स्रष्टाको बारेमा बोल्दा उहाँहरूप्रति न्याय हुन्छ जस्तो मलाई लाग्दैन। जे होस्, फेरि एकपटक नारायण गोपाललाई स्मरण गर्दै यो अवार्ड समारोहलाई हामी अगाडि बढाउन चाहन्छौँ, यहाँहरूको जोरदार तालीसँगै। अब हामी निरन्तर अवार्ड प्रदान गर्ने क्रममा रहेका छौँ। सबभन्दा पहिला हामीसँग केही क्याटेगोरी रहेका छन्। सर्वोत्कृष्ट राष्ट्रिय भावनाको गीत, सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादक, सर्वोत्कृष्ट नवप्रतिभा महिला लोकदोहोरी, सर्वोत्कृष्ट छायाकार सुगम सङ्गीत र सर्वोत्कृष्ट नवप्रतिभा पुरुष लोकदोहोरी। यो पाँचवटा क्याटेगोरीको अवार्ड हामी यतिखेर प्रदान गर्ने क्रममा रहेका छौँ र यी अवार्ड प्रदान गर्नको लागि केही दिग्गज हस्ती व्यक्तित्वहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबभन्दा पहिला गीतकार निर्देशक यादव खरेल, आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्डमा स्टेजमा प्रवेश गर्ने पहिलो व्यक्ति आदरणीय यादव खरेल, म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यादव दाई पछाडि हुनुहुन्छ। यो आवाज पछाडि कम सुनिएको हो कि जस्तो पनि मलाई लाग्छ, यादव खरेल दाई। त्यस्तै गरेर गीतकार काली प्रसाद रिजाल स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यादव दाई तल यहाँबाट हामी वितरण गरौँ। त्यस्तै गरेर गीतकार निर्देशक चेतन कार्की स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चेतन कार्की। र यो क्रमका अन्तिम व्यक्तित्वलाई म स्टेजमा आमन्त्रण गर्छु। संजोग मिलेको छ, तीनजना यस्ता गीतकारहरू हुनुहुन्छ। हुन त गीतकारभन्दा बाहेक आफ्नै चिनारी पनि छ सबैजनाको। र यो सँगै अब चौथो व्यक्तिलाई म यहाँ आमन्त्रण गर्छु। उहाँ यतिखेर गीतकार सङ्घका अध्यक्ष हुनुहुन्छ, चूडामणि देवकोटा, स्टेजमा आमन्त्रण गर्न चाहन्छु, चूडामणि देवकोटा। र यो क्रममा हामी सर्वोत्कृष्ट राष्ट्रिय भावको गीतको अवार्डबाट यो गरिमामय समारोहलाई अगाडि बढाउँदैछौँ र यस क्याटेगोरीमा पर्न सफल उत्कृष्ट 5 गीतको नोमिनेसन प्रस्तुत गर्दिन म यहाँ प्राविधिक साथीहरूलाई आग्रह गर्दछु।
स्तरीय एवं मौलिक संगीतको धार, नेपाली गीत संगीतको आधार।
आठौं प्रभु पे म्युजिक अवार्ड 2076 उत्कृष्ट 5 भित्रका मनोनयन। उत्कृष्ट 5 राष्ट्रिय भावको गीत जननी जन्मभूमिश्च रमेश दाहाल। ढाका टोपी दौरा सुरुवाल अमृतलाल देवकोटा सुनार।
ढाका टोपी दौरा सुरुवाल यही हो मेरो भेष।
नेपाल हो आफ्नो देश बीबी थापा।
नेपाल हो आफ्नो देश, देश छोडेर।
विश्वको अग्लो हिमाल पुरुषोत्तम सानु।
विश्वको एउटै छानो सगरमाथा हो शिर।
हिमाल शिर पारसमणि बराल।
हिमाल शिर हो मेरो संसारले चिने।
मुख्य प्रायोजक प्रभु पे वालेट अब मोबाइलमा। प्रायोजक furniture land, link star manpower प्राली, श्यामाखुसी काठमाडौँ। नेपाल पर्यटन बोर्ड भिजिट नेपाल 2020। सहयोगी संस्थाहरू नमस्ते फ्लोरिङ, खुसी बुक काठमाडौँ, गरिमा विकास बैंक लिमिटेड, सिटिबी मोबाइल, नगरकोट दोहोरी साँझ, ठमेल काठमाडौँ, न्यू वर्ल्ड टेलरिङ बागबजार काठमाडौँ, नवोदित कलेज कपुरधारा काठमाडौँ, थर्ड रक एडभेन्चरस ठमेल काठमाडौँ, IIFT school of fashion.
सर्वोत्कृष्ट राष्ट्रिय भावको गीत जननी जन्मभूमिश्च रमेश दाहाल।
हार्दिक बधाई छ रमेश दाहाल। आठौं प्रभु पे म्युजिक खबर म्युजिक अवार्डको पहिलो क्याटेगोरी राष्ट्रिय भावनाले ओतप्रोत भएको गीतको यो अवार्ड उहाँले जित्न सफल हुनुभएको छ। हार्दिक बधाई छ रमेश दाहाल। स्टेजमा अवार्ड ग्रहणको लागि हामी आमन्त्रण गर्छौँ।
पहिला माला लगाइदिनु। ल जय होस्।
पुनः एकपटक हार्दिक बधाई छ रमेश दाहाललाई। रमेश सरको शिरमा ढाका टोपी देखियो। राष्ट्रिय भावको गीतबाट उहाँले यो अवार्ड प्राप्त गर्नुभएको छ। अझ यो सुटको ठाउँमा दौरा सुरुवाल भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ। रमेश सरलाई आगामी कार्यक्रमहरूमा उपस्थितिको लागि हुँदाखेरि यो कुरामा ध्यान दिन म आग्रह गर्दछु, किनकि हामीले यो म्युजिक खबर म्युजिक अवार्डमा दौरा सुरुवाल र सारे चोलो नै ड्रेस कोड पनि राखेका थियौँ। अब हामी अर्को क्याटेगोरीतर्फ लाग्छौँ। अबको क्रममा सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादक, सर्वोत्कृष्ट नवप्रतिभा महिला लोकदोहोरी, सर्वोत्कृष्ट छायाकार सुगम सङ्गीत र सर्वोत्कृष्ट नवप्रतिभा पुरुष लोकदोहोरी तर्फका अवार्ड रहेका छन्। र यहाँ सुमन बैरागी सरले मलाई भर्खरै कानमा खुसुक्क भनेर जानुभएको छ। हामी यो चारवटै नोमिनेसन एकै पटक यहाँ प्ले गर्छौँ र एकै पटक हामीलाई यहाँ आदरणीय व्यक्तित्वहरूको हातबाट अवार्ड प्रदान गर्न पनि सजिलो हुन्छ। यो चारवटै क्याटेगोरीको उत्कृष्ट 5 प्ले गरिदिनु होला प्लिज, एकपछि अर्को।
स्तरीय एवं मौलिक संगीतको धार, नेपाली गीत संगीतको आधार।
आठौं प्रभु पे म्युजिक अवार्ड 2076 उत्कृष्ट 5 भित्रका मनोनयन। उत्कृष्ट 5 भिडियो सम्पादक सुगम संगीत विष्णु शर्मा, त्यो रात बिर्सन।
त्यो रात बिर्सनै नसक्ने बात भएछ।
विकास ज्ञवाली, बस बस रे।
बस बस रे।
भाट विपिन, बिर्सियौ कि।
बिर्सियौ कि माया मलाई तिमीले।
विनोद बम, घुटु घुटु।
घुटु घुटु थुक्निले भए म तिम्रो जोबान देखेर।
विकास दाहाल, म निदा यसै आयो।
म निदा यसै आयो।
मुख्य प्रायोजक प्रभु पे।
स्तरीय एवं मौलिक संगीतको धार, नेपाली गीत संगीतको आधार।
आठौं प्रभु पे म्युजिक अवार्ड 2076। उत्कृष्ट 5 भित्रका मनोनयन। उत्कृष्ट 5 नवप्रतिभा महिला लोकदोहोरी, अनिता कुँवर, वासना।
बसु झैँ काखैमा कस्तो नसा हो तिम्रो आँखैमा।
टीका सानु, झिल्के माया।
अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ।
सपना थापा, जुनी जुनी।
जुनी जुनी ए सानो मेरै
सुस्मिता घरती, आकाश रुन्छ।
आकाश रुन्छ बादल लाएर।
सुमित्रा तामाङ, चौतारीको बर।
चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया।
मुख्य प्रायोजक
स्तरीय एवं मौलिक संगीतको धार, नेपाली गीत संगीतको आधार।
आठौं प्रभु पे म्युजिक अवार्ड 2076। उत्कृष्ट 5 भित्रका मनोनयन। उत्कृष्ट 5 छायाकार सुगम संगीत, बुद्ध थापा, मेरो भागको खुसी।
मेरो भागको खुसी तिमीलाई मिलोस्।
राजेश घिमिरे, त्यो रात बिर्सना।
त्यो रात बिर्सनै नसक्ने बात भएछ।
रामसिंह भाट, बिर्सियौ कि।
बिर्सियौ कि माया मलाई तिमीले।
सुदीप बराल, सलल बगेको पानी।
सलल बगेको पानी, पर्ख बहिनी म पनि त्यही जानी।
ज्ञानेन्द्र शर्मा, बस बस रे।
बस बस रे, मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन।
मुख्य प्रायोजक प्रभु पे।
स्तरीय एवं मौलिक संगीतको धार, नेपाली गीत संगीतको आधार।
आठौं प्रभु पे म्युजिक अवार्ड 2076। उत्कृष्ट 5 भित्रका मनोनयन। उत्कृष्ट 5 नवप्रतिभा पुरुष दोहोरी, देवनारायण मगर, आकाश रुन्छ।
तिम्रो झरीको जति चोट दिँदा नि।
भरत परियार, राप्ती कर्णाली।
सलल सलल रापती सलल सलल।
विवश बस्नेत, पिरतीमा कर।
पिरतीमा कर, तिर्नै परे तिरौला पिरतीमा कर।
विक्रम राणा, साइलो।
साइली खर काटेर बाटौला डोरी, चुड्यो भने पिर छैन गाँसौला।
शोभाकर संगीत, देउता।
धरती नि एउटै हो, मान्छे सबै बनाउने देउतै।
मुख्य प्रायोजक प्रभु पे।
सर्वोत्कृष्ट भिडियो सम्पादक सुमन संगीत, विष्णु शर्मा, त्यो रात बिर्सन।
विष्णु शर्मा, हार्दिक बधाईसँगै अवार्ड ग्रहणको लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। सर्वोत्कृष्ट म्युजिक भिडियो सम्पादक अवार्ड जित्न सफल हुनुभएको छ विष्णु शर्मा।
बाबु, यो माला लाउनुहोस् है, बधाई छ, ल, जय होस्। बधाई। यो पनि उहाँलाई दिएर पठाइदिनुहोस्।
अब हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ। सर्वोत्कृष्ट नवप्रतिभा महिला लोकदोहोरीको क्याटेगोरी हो यो। उत्कृष्ट 5 हामीले हेरिसकेका छौँ। अब यो विधामा कसले अवार्ड जित्नुहुन्छ?
सर्वोत्कृष्ट नवप्रतिभा लोकदोहोरी महिला आकाश रुन्छ, सुस्मिता घरती।
सुस्मिता घरतीलाई हार्दिक बधाई छ। सर्वोत्कृष्ट नवप्रतिभा महिला लोकदोहोरीतर्फको अवार्ड जित्न सफल हुनुभएको छ। अवार्ड ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ सुस्मिता घरती। हार्दिक बधाई छ। अब अर्को क्याटेगोरीको अवार्ड ल्याइदिन म बहिनीहरूलाई आग्रह गर्छु। अब सर्वोत्कृष्ट छायाकार सुगम सङ्गीततर्फको अवार्ड हो यो। हामी आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076को यो समारोहमा रहेका छौँ। यतिखेर चौथो अवार्ड कसले पाउनु भएको छ?
सर्वोत्कृष्ट छायाकार सुगम सङ्गीत त्यो रात बिर्सन, राजेश घिमिरे।
हार्दिक बधाई राजेश घिमिरे। हामी स्टेजमा आमन्त्रण गर्छौँ अवार्ड ग्रहण गर्नको लागि। सर्वोत्कृष्ट छायाकार सुगम सङ्गीततर्फको अवार्ड जित्न सफल हुनुभएको छ। अब यो क्रमको अन्तिम अवार्ड सर्वोत्कृष्ट नवप्रतिभा पुरुष लोक दोहोरीतर्फको रहेको छ। उत्कृष्ट 5 त हामीले थाहा पाइसकेका छौँ। अवार्ड कसले जित्नुहुन्छ?
नवप्रतिभा लोक दोहोरी पुरुष सर्वोत्कृष्ट देवनारायण मगर, आकाश रुन्छ शीर्षक।
देवनारायण मगरलाई हार्दिक बधाईसँगै अवार्ड ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ। देवनारायण मगर। सर्वोत्कृष्ट नवप्रतिभा पुरुषतर्फको अवार्ड।
यादव खरेल, कालीप्रसाद रुइजाल, चेतन कार्की र चूडामणि देवकोटा चारैजनामा हार्दिक आभार व्यक्त गर्न चाहन्छु म। म्युजिक खबर म्युजिक अवार्डमा रहेका छौँ। यसमा मजा पनि आउँछ बोल्नलाई, कहिलेकाहीँ यता पनि आएर बोल्नु पर्यो। र आज रमाइलो लागिरहेको छ, बिहेको सिजन छ, कतिजना यो बिहेकै कारणले गर्दा यो कार्यक्रममा आउन ढिला भइरहेको छ। अब यति धेरै जन्ती बाजा बिच बाटोमा पर्छ कि 5-7 मिनट 10 मिनट त त्यो बिहेले पनि खान्छ। म पनि 3-4 ठाउँमा त्यस्तै परेको थिएँ। अब त्यो बिहेमा सहभागी हुन नपरे पनि यो जुन बाजा छ यसले गर्दा हामी त्यहीँ पुगेको जस्तो महसुस भइरहेको छ। फेरि एकपटक तपाईँहरूको यो बाजालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यहाँहरू जुन पोसाकमा आउनुभएको छ र जुन प्रकारले यो बजाइरहनु भएको छ, वास्तवमै हामी मौलिक संस्कृतिका धनी छौँ भन्ने कुरा कुरामा मात्र होइन, आज व्यवहारमै लागू भएको जस्तो मलाई लाग्छ। फेरि एकपटक यो बाजा। हस्, धन्यवाद। ब्याकग्राउन्डमा यो मिठो आवाज हामी सुनि नै रहनेछौँ। अब यसपछि हामी अन्य केही अवार्ड प्रदान गर्ने क्रममा रहेका छौँ। ती अवार्ड प्रदान गरिदिनको लागि म केही आदरणीय व्यक्तित्वहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो क्रममा अब फेरि हामी यो बाजा निरन्तर सुनि नै रहनेछौँ। यतिखेर स्टेजमा म आमन्त्रण गर्न चाहन्छु अवार्ड प्रदान गर्नको लागि।
उत्कृष्ट 5 भित्रका मनोनयन। उत्कृष्ट 5 संगीत संयोजन लोकदोहोरी, आशिष अविरल लालुमै। जुजु गुरुङ माया गर्थे मैले।
माया गर्थे मैले तिमीले धोका दिएरै हो सानो।
झलक संगीतम झिमझिम पानी।
झमझम पानी परेको रात त्यसै रात भू भयो मबाट।
विश्वास नेपाल देउता।
धरती नि एउटै हो, मान्छे सबै बनाउने देउतै हो।
बीबी अनुरागी मुखैमा चिनी।
मायाको मुखैमा चिनी वचन हाँसेर बोल्दे।
मुख्य प्रायोजक प्रभु पे।
स्तरीय एवं मौलिक संगीतको धार, नेपाली गीत संगीतको आधार।
आठौं प्रभु पे म्युजिक अवार्ड 2076। उत्कृष्ट 5 भित्रका मनोनयन। उत्कृष्ट 5 ध्वनि सम्पादक लोकदोहोरी, कुमार राणा, फल मिठो।
फल मिठो पाकेर खाएको, माया मिठो बैसमा लाएको।
मानबहादुर बराल, बोल माया।
बोल माया एक वचन बोल।
एसबीएन किस्मत, लालुमै।
कहाँ गयो जुरेली किन गीत गाउँदैन?
राजकुमार बगर, काउली फुल्ने।
काउली फुल्ने भन्दा बेरी नि साह्रै राम्री छौ सानो तिमी त।
श्याम श्वेत रसाइली, मुखैमा चिनी।
मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्देनी।
मुख्य
स्तरीय एवं मौलिक संगीतको धार, नेपाली गीत संगीतको आधार।
आठौं प्रभु पे म्युजिक अवार्ड 2076। उत्कृष्ट 5 भित्रका मनोनयन। उत्कृष्ट 5 मोडल महिला लोकदोहोरी, अञ्जली अधिकारी, पान खायो मायाले।
पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर।
अन्जु निरौला, मायाको झण्डा।
मायाको झण्डा दिलमा फरर।
जुना सुन्दास, फूल जस्तै।
फुल जस्तै गाँसेर राखौँ कि
ज्योति खड्का, काउली फुल्ने।
काउली फुल्ने भन्दा बेरी नि साह्रै राम्रो छौ सानो तिमी त।
शशि पुन देसार, चोखो माया लाको।
चोखो माया लाको छैन र।
मुख्य
स्तरीय एवं मौलिक संगीतको धार, नेपाली गीत संगीतको आधार।
आठौं प्रभु पे म्युजिक अवार्ड 2076। उत्कृष्ट 5 भित्रका मनोनयन। उत्कृष्ट 5 ध्वनि सम्पादक सुगम संगीत, किशोर थापा, धनले होइन मनले।
धनले होइन मनले, सबै चिज किन्न पाए हुन्थ्यो।
प्रकाश मिश्र, कस्तो नसालु।
कस्तो नसालु हेराई तिम्रो एकै नजरले लुट्यो।
भोला पौडेल, मन दिए मुटु दिए।
मन दिए मुटु दिए, दिए जीवन पनि।
मनोज परियार, किराना पसल 2।
बरु राखौँला किराना पसल, बरु राखौँला किराना पसल, बरु राखौँ।
महेश्वर राज भण्डारी, मेरो भागको खुसी।
मेरो भागको खुसी तिमीलाई।
मुख्य
स्तरीय एवं मौलिक संगीतको धार, नेपाली गीत संगीतको आधार।
आठौं प्रभु पे म्युजिक अवार्ड 2076। उत्कृष्ट 5 भित्रका मनोनयन। उत्कृष्ट 5 संगीत संयोजन सुगम संगीत, उदयराज पौडेल, मेरो भागको खुसी।
मेरो भागको खुसी तिमीलाई मिलोस्।
पुष्कर सुनवार, आकाशको जुन।
आकाशको जुन भने नि तिमी, धरतीको फूल भने नि तिमी।
मनोज चौलागाई, यो नाटक जस्तो।
यो नाटक जस्तो दुनियाँमा।
मनोहर सुनाम, मन दिए मुटु दिए।
मन दिए मुटु दिए, दिए जीवन पनि, तर तिम्रै।
रिकेश गुरुङ, धनले होइन।
धनले होइन मनले, सबै चिज किन्न पाए हुन्थ्यो।
मुख्य प्रायोजक प्रभु पे, वालेट अब मोबाइल।
अब सर्वोत्कृष्ट सङ्गीत संयोजक लोक दोहोरीतर्फको अवार्ड छ। टीका भण्डारी दाईको हातमा छ माइक्रोफोन। कसले जित्नुहुन्छ यो अवार्ड?
एक शब्द भन्नु जस्तो लाग्यो। नेपाली सङ्गीतको क्षेत्रमा यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै चुनौतीपूर्ण कार्यलाई आठौँ वर्षसम्म अत्यन्तै भव्य, सभ्य र उत्कृष्ट रूपमा कार्य सम्पादन गर्दै आउनुभएकोमा म्युजिक खबर.कमलाई हार्दिक बधाई, शुभकामना र शुभेच्छा प्रकट गर्छु र यो क्याटेगोरीको म सर्वोत्कृष्ट सङ्गीत संयोजन लोकदोहोरीको नतिजा म प्रस्तुत गर्छु। सर्वोत्कृष्ट सङ्गीत संयोजन लोकदोहोरी जुजु गुरुङ, माया गर्थे मैले। जुजु गुरुङ, माया गर्थे मैले, उहाँलाई हार्दिक बधाई, हार्दिक बधाई, शुभकामना छ।
टीका दाईको हातमा माइक्रोफोन परेपछि मैले बोल्नै पर्दैन, उहाँले नै बधाई दिइसक्नु भएको छ। म अवार्ड ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। यति ताली अलिकति कम भयो जस्तो लाग्यो मलाई। स्टेजमा हामीले जे देखिरहेका छौँ, एकचोटि जोरदार तालीले उहाँको यो आत्मसम्मानको लागि, उहाँको आँटको लागि र उहाँको सृजनाको लागि हामी आगामी दिनमा योभन्दा उत्कृष्ट सङ्गीत संयोजन उहाँबाट आउँछ भन्ने अपेक्षा गर्छौँ र फेरि पनि एकपटक उहाँलाई बधाई दिन चाहन्छौँ जोरदार तालीसँगै। वास्तवमा सङ्गीत भित्री हृदयबाट तरङ्गित हुने त्यो आवाज हो, बाहिरी शरीरभन्दा माथि छ त्यो। त्यो कुरा यो स्टेजमा अहिले देखिएको छ र यो अवार्ड उहाँलाई प्रदान गर्नको लागि छान्नुहुने जुरीलाई पनि फेरि एकपटक हामी हार्दिक बधाई र धन्यवाद दिन चाहन्छौँ। अब यसपछि सर्वोत्कृष्ट ध्वनि सम्पादक लोकदोहोरीतर्फको अवार्ड रहेको छ। यो अवार्ड कसले जित्नुहुन्छ? म स्वयंसेविका बहिनीहरूलाई यो अवार्ड र नाम लिएर आउन आग्रह गर्छु।
सर्वोत्कृष्ट ध्वनि सम्पादन लोकदोहोरीमा उत्कृष्ट हुनुभएको छ मानबहादुर बराल, बोल माया। उहाँलाई बधाई दिन चाहन्छु।
मानबहादुर बराल, हार्दिक बधाईसँगै स्टेजमा आमन्त्रण गर्दछौँ हामी अवार्ड ग्रहण गर्नको लागि।
बधाई छ।
आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076 हामी यतिखेर रहेका छौँ र सर्वोत्कृष्ट ध्वनि सम्पादक लोक दोहोरीतर्फको अवार्ड प्रदान भइसकेको छ। अब सर्वोत्कृष्ट मोडल महिला लोक दोहोरीको अवार्डको पालो रहेको छ। यो अवार्ड र नाम लिएर आउन म बहिनीहरूलाई आग्रह गर्छु। लोकदोहोरी क्षेत्र जति फराकिलो हुँदैछ, चर्चित हुँदैछ, यसमा अभिनय गर्ने कलाकारको क्रेज पनि बढिरहेको छ। यो पछिल्लो समयले पुष्टि गरिसकेको छ। त्यस्ता धेरै प्रतिभाशाली मोडलहरूमध्ये आज कसले यो अवार्ड जित्नुहुन्छ? उत्तम केसी।
नमस्कार। सबैको एकदम मनपर्ने मोडलको नाम मेरो हातमा आइपुगेको छ। अन्दाज गर्न सक्नुहुन्छ तपाईँहरूले? अबाटै आउँछ, अञ्जली, अञ्जली अधिकारी।
हार्दिक बधाई छ अञ्जली अधिकारीलाई। पछिल्लो समय सर्वाधिक व्यस्त र चर्चित मोडल हुनुहुन्छ उहाँ।
लु लु, बधाई छ अञ्जली। ल यो पनि टक्क लाएर है।
हार्दिक बधाई अञ्जली अधिकारीलाई। पर्दामा भन्दा पनि अझ राम्री भएर आउनु भएको रहेछ आज। अब यसपछि हामी अर्को क्याटेगोरीको अवार्डतर्फ लाग्छौँ। अबको क्रममा सर्वोत्कृष्ट ध्वनि सम्पादक सुगम सङ्गीततर्फको अवार्डको पालो रहेको छ। यस क्याटेगोरीमा पर्न सफल उत्कृष्ट 5 त हामीले देखिसकेका छौँ। अब ती 5 जना मध्येबाट अवार्ड कसले चुम्नुहुन्छ? फेरि एकपटक टीका भण्डारी।
दोस्रो पटक फेरि माइक्रोफोन मेरो हातमा पर्यो। सर्वोत्कृष्ट ध्वनि सम्पादक सुगम सङ्गीत किशोर थापा, धनले होइन मनले।
हार्दिक बधाई किशोर थापालाई हामी स्टेजमा आमन्त्रण गर्छौँ यो अवार्ड ग्रहण गर्नको लागि। किशोर थापा। किशोरजी यो प्रेक्षालयमा हुनुहुन्छ कि हुनुहुन्न? मैले देखिरहेको छैन। हुनुहुन्न। यो गीतसँग सम्बन्धित अरू कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ अवार्ड ग्रहणको लागि। धनले होइन मनले गीतसँग सम्बन्धित अरू कोही हुनुहुन्छ भने यो अवार्ड ग्रहणको लागि आउन सक्नुहुन्छ। तपाईँ मध्यस्थकर्ता हुनुहुन्छ, अवार्ड किशोर थापाकै हातमा तपाईँले हस्तान्तरण गरिदिनु होला। यसका गीतकार हुनुहुन्छ। धन्यवाद यहाँहरूलाई यो जानकारीको लागि। सबभन्दा पहिला सुरुवात त गीतकारबाटै हुन्छ। उहाँले यति मिठो शब्द नलेख्नु भएको भए सायद ध्वनि सम्पादकको अवार्ड पनि प्राप्त हुँदैन थियो। फेरि एकपटक बधाई दिन चाहन्छु। अब यसपछि यस चरणको अन्तिम अवार्ड सर्वोत्कृष्ट सङ्गीत संयोजन सुगम सङ्गीततर्फको अवार्ड रहेको छ। यस क्याटेगोरीका उत्कृष्ट 5 हामीले हेरिसकेका छौँ। अब उत्कृष्ट 5बाट सर्वोत्कृष्ट को हुनुहुन्छ एकैछिनमा थाहा हुन्छ।
अब यो बोल्ने त मलाई देऊ हैन। नमस्कार, फेरि पालो आयो। ओहो, मेरो त जम्मै अ आ इ मात्रै आउँदो रहेछ। अ आयो, अहिले उ उदयराज।
उदयराज।
उदयराज पौडेल, सर्वोत्कृष्ट सङ्गीत संयोजन।
उदयराज पौडेल, कृपया स्टेजमा हामी आमन्त्रण गर्छौँ यो अवार्ड ग्रहण गर्नको लागि। सर्वोत्कृष्ट सङ्गीत संयोजक सुगम सङ्गीततर्फको अवार्ड यहाँले जित्न सफल हुनुभएको छ। उदयजी यो प्रेक्षालयमा हुनुहुन्छ कि हुनुहुन्न मैले देखिनँ। यो गीतसँग सम्बन्धित कोही हुनुहुन्छ भने अघि नैको जस्तै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। म स्टेजमा आमन्त्रण गर्छु।
यो गीतको मिक्सिङ संगीत संयोजनको अवार्ड उदयराज पौडेलले जित्नु भएको हो। एरेन्जमेन्टको, ओके। संगीत संयोजन सुगम संगीततर्फ हार्दिक बधाई। एउटा गीत राम्रो हुनमा संगीत संयोजनको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। टीका भण्डारी, रश्मिला श्रेष्ठ, उत्तम केसी र सीता नेउपाने पाठक चारैजनाप्रति हार्दिक आभार प्रकट गर्दै अगाडि दर्शक दीर्घामा गएर कार्यक्रमको मजा लिनको लागि म आग्रह गर्दछु। हाम्रो कार्यक्रम निरन्तर अगाडि बढी नै रहेको छ। अघि नै पनि मैले भनेको थिएँ, म मात्रै छैन यहाँ बोल्ने, कतिलाई त म बोलेको मन पनि परिरहेको छैन होला, अर्को चेन्ज भए नि हुन्थ्यो जस्तो पनि लागेको हुनसक्छ। म एकछिनपछि आउँछु, तपाईँलाई मन परे पनि नपरे पनि, किनकि कार्यक्रम अन्त्यसम्म यसको अफिसियल एमसीको भूमिकामा म छु। तर यतिखेर भने अर्को अफिसियल एमसीलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँलाई देखेपछि पक्कै पनि तपाईँले मलाई बिर्सनुहुन्छ। जोरदार तालीका साथ स्वागत गरौँ मेरी सहकर्मी चर्चित उद्घोषिका मन्जु पौडेललाई।
मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। साँच्चै धुवाँ सरी फैलेछ कुरो त। नमस्ते। के छ? हजुर, सन्चै हुनुहुन्छ? एकदमै निराजनजी, हामी यो म्युजिक खबर अवार्डको एउटा अफिसियल एमसीको रूपमा हामी दुवैजना सँगै छौँ। अब पालो मेरो परेको छ। यो म्युजिक खबर अवार्ड मैले भनिराख्नु पर्दैन, गीत सङ्गीतको क्षेत्रमा अत्यन्तै ओजिलो, हामी सबैलाई मनपर्ने र वास्तविक अवार्ड जस्तो लाग्छ। एकपटक म्युजिक खबर अवार्ड परिवारको लागि जोरदार ताली बजाइदिनुहोस्। यति बेला म धेरै बोल्दिनँ। यस कार्यक्रममा गीत सङ्गीतका अत्यन्तै आदरणीय दिग्गज व्यक्तित्वहरूको उपस्थिति छ। सहकर्मी साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, क्यामराम्यान साथीहरू हुनुहुन्छ। सबै सबैलाई एकमुष्ट मन्जु पौडेलको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत सम्मान व्यक्त गर्दै मैले अझै विशेषतः यहाँ पञ्चे बाजामा महिला दिदीबहिनीहरूलाई देखिराखेकी छु। यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। जोरदार ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गर्नुहोस्। ओके, म ताली बजाउन मात्रै आएँ भन्ने ठान्नु भएको छ होला, धेरै पटक भनिसकेँ। कार्यक्रमलाई अगाडि बढाउँदै जानेछौँ। यति बेला मलाई लाग्छ यो अवार्डको सन्दर्भमा तपाईँहरूलाई भरपुर गीत सङ्गीतबाट मनोरञ्जन दिनको लागि, मिठो आवाजले यहाँहरूलाई मन्त्रमुग्ध बनाउनको लागि हामी आजको यस कार्यक्रममा अत्यन्तै लोकप्रिय कलाकारलाई निम्ताउँदैछौँ। जोरदार तालीको साथमा स्वागत गर्नुहोस्। सालको पातको टपरी हुने, हेबरै नहुने सल्लैको सर्वप्रिय कलाकार कुलेन्द्र विश्वकर्मा।
हेलो, धन्यवाद छ। उपस्थित हुनुभएका सबैजनालाई अब अलिकति इन्टरटेनमेन्टतिर पनि लगौँ, रमाइलोतिर लगौँ। तपाईँहरूको लोकप्रिय गीत सालको पातको टपरी हुने, यो गीत प्रस्तुत गर्दैछु। यस गीतका सङ्गीतकार बसन्त थापा हुनुहुन्छ, यता यहीँ हुनुहुन्छ, एकचोटि उठिदिनुहोस्। सङ्गीतकार बसन्त थापा अनि यस गीतका गीतकार नवराज पन्त र यस गीतका एरेन्जमेन्ट पक्ष हेरिदिनु भएका आशिष अविरलजी पनि हुनुहुन्छ। यहाँहरू सबैलाई सम्मान गर्दै टाइमको अवधि त्यस्तै छ, ट्र्याक प्ले गरिदिनुहोस्, सबैजनाले रमाइलो गरौँ एकैछिन यो तपाईँहरूको लोकप्रिय गीत। ओके। उठेर पनि नाच्नु पऱ्यो है। सबैजना रमाइलो गरौँ, यो अलिकति रमाइलो पाटो पनि हो, म्युजिक अवार्ड भन्ने बित्तिकै अलिकति।
एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। ए हे बरै, सालको पातको टपरी हो नि, हे बरै नहो नि सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। सालको पातको टपरी हो नि, हे बरै नहो नि सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
खै त्यो सुनसान भयो, अलिक ताली त बजाउनु पर्यो। ल त मन्जुजी, हजुर पनि आएर नाच्नुहोस् त, अलिकति रमाइलो गरौँ न। यो म्युजिकल नाइट हो, स्रष्टाहरू सम्मान हुने साँझ हो यो। Thank you.
भिरपाखामा चुरी पाक्यो चरी खायो गाउँदै, भिरपाखामा चुरी पाक्यो चरी खायो गाउँदै। कसले कान फुक्यो तिमीलाई भेट्न आउँदा आउँदै, भेट्न आउँदा आउँदै। ए हे बरै, ए सालको पातको टपरी हो नि, हे बरै नहो नि सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। सालको पातको टपरी हो नि, हे बरै नहो नि सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
बिचमा उठेर नाच्दा पनि केही हुँदैन।
Thank you. आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ओए आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले। तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए हे बरै, सालको पातको टपरी हो नि, हे बरै नहो नि सल्लैको। ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्ला। खै त हो नि, हे बरै नहो नि सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
Thank you, thank you so much सबैजनालाई।
ओके, सालको पातको टपरी हुने हे बरे नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरे नलाउ पछि हल्लैको। हो, कति छ कुलेन्द्रको माया तपाईँलाई? एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। Thank you so much अत्यन्तै ब्युटिफुल पर्फर्मेन्सको लागि कुलेन्द्र विकलाई। उहाँका अन्य थुप्रै गीतहरू छन्, समय रह्यो भने हामी केही समय पछाडि पनि प्रस्तुति राख्नेछौँ। अहिलेलाई हामीसँग धेरै क्याटेगोरीमा अवार्ड प्रदान कार्यक्रम रहेको छ। यहाँहरूको धैर्यताको बाँध नटुटोस्, किनकि हामीले विविध तह र तब्काबाट बोलाइएका अत्यन्तै आदरणीय व्यक्तित्वहरूको उपस्थिति छ। तपाईँ जस्तै भगवान हामी कलाकारको लागि दर्शकहरूको उपस्थिति रहेको छ। यो उपस्थितिलाई अझै रोमाञ्चकारी बनाउनेछौँ, अझै रमाइलो प्रदान गर्नेछौँ, जहाँ तपाईँहरूको साथ हामीले पायौँ भने। अब यस पछाडि केही सम्मान कार्यक्रमहरू रहेको छ। सो सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनको लागि हामी यस अवार्डमा आज थुप्रै थुप्रै उद्घोषकहरूसँगै छौँ। यति बेला म स्टेजमा निम्ताउन चाहन्छु आवाजको दुनियाँको साथी, हामी सबैका सर्वप्रिय उद्घोषक, मोस्ट ट्यालेन्टेड पर्सनालिटी दिनेश ऋषिलाई म स्टेजमा आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर स्वागत गर्नुहोस्।
दोहोरी साँझ।
खास मलाई गगल्स लाउन त मन थिएन।
म त्यतिकै पनि ह्यान्डसम नै छु, तर मन्जु त्यहाँ थिइन् र अलिकति इम्प्रेसन दिउँ भनेर लगाएको थिएँ। उनी गइसकेछन्, मैले सोचेको थिएँ उनीसँग म दोहोरो वार्ता गर्छु। समय आजको दिन, हजुर हाँस्नुभयो, गगल्स खोलौँ होइन, तपाईँहरू यति सुन्दर हुनुहुन्छ कि मेरो नजर नलागोस् भनेर मैले यो कालो गगल्स लगाएको। हे दूरका सितारा मेरो चाँदनी कहाँ छ, मेरो चाँदनी कहाँ छ। ताली पनि मैले नै बजाउने त होइन होला। आज किरण दाई अगाडि हुनुहुन्छ, उहाँ एउटा कुशल रेडियो उद्घोषक पनि हुनुहुन्छ। त्यसकारणले म तौली तौली बोल्नेछु, किनभने उहाँले रचना गर्नुभएका गीतहरूको प्रत्येक शब्द एउटा जौहरीले हिरालाई कुँदेको जस्तो गरेको, एकदमै कुदिएका स्फटिकहरू जस्तो प्रत्येक शब्दमा आयतन, परिधि, उचाइ र गहिराई हुन्छ। त्यसकारणले म अलिकति सजग भएर बोलिरहेको छु। आवाजको दुनियाँको साथी दिनेश डिसीको नमस्कार। समय भएको छ केही विशिष्ट व्यक्तित्वहरू जसले आफ्नो पेसामा उत्कृष्ट योगदान गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्ने। यो सम्मानका लागि सबैभन्दा पहिला म स्टेजमा निम्तो गर्दछु म्युजिक खबरको तर्फबाट यो कार्यक्रमकी संयोजक सबिता पोखरेल। धेरै मेहनत गरिसकेपछि र निरन्तरता दिइसकेपछि हरेक पेसा तह र तब्काका मानिसहरू सफल हुन्छन्। त्यसमा निरन्तरताको खाँचो हुन्छ, लगनशीलताको खाँचो हुन्छ, अभ्यासको खाँचो हुन्छ, बिस्तारै त्यो परिपक्व हुँदै जान्छ र सफल हुन्छ। आज म्युजिक खबरलाई पनि प्रभुको आशीर्वाद प्राप्त भएको छ र प्रभु पे यसलाई स्पोन्सर गरिरहेको छ। त्यही प्रभु पेको तर्फबाट म रिना श्रेष्ठज्यूलाई स्टेजमा निम्तो गर्दछु। के यो आवाज पछाडि जाँदैन छिरिङ भाइ? कि सविताजी मेकअप गरिराख्नु भएको छ? Yes, please kindly put your hands together for Rina. Wonderful Rinaji, thank you very much for Prabhu Pay, जसले यसलाई टाइटल स्पोन्सर गर्यो र 8औं वर्षमा आइसकेपछि टाइटल प्रभु पे सहित छ। निम्तो गर्दछु स्टेजमा चलचित्र विकास बोर्डका अध्यक्ष श्री केशव भट्टराई। श्री मणिराज गौतमज्यू, रङ्गपत्रकार, नेपाली रङ्ग पत्रकारिताको क्षेत्रमा खास गरी मकवानपुरको हेटौँडालाई भाइ एकदम राम्रो, बाजा जति राम्रो नृत्य झन् राम्रो, मलाई पढ्न दिने हो। श्री मणिराज गौतमज्यू रङ्गपत्रकार, नेपाली रङ्ग पत्रकारिताको क्षेत्रमा खास गरी मकवानपुरको हेटौँडालाई कार्यथलो बनाई यस क्षेत्रको सम्वर्धन, प्रवर्धन एवं विकासमा यहाँले खेल्नुभएको भूमिका उल्लेखनीय छ। विक्रम सम्वत 2060 सालमा पहल साप्ताहिकबाट रङ्गपत्रकारिता आरम्भ गरी फिल्मी खबर साप्ताहिक, थाहा एफएम हुँदै हाल थाहाको स्टेसन म्यानेजरको रूपमा कार्यरत यहाँलाई यस क्षेत्रको समुन्नतिका लागि खेल्नुभएको भूमिकामा मूल्याङ्कन गर्दै आठौं प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076 को अवसरमा म्युजिक खबर मोफसल रङ्ग पत्रकारिता सम्मान अर्पण गरिएको छ। तपाईलाई र तपाईको साधना एवं पत्रकारिताको क्षेत्रमा निरन्तरता रहिरहोस्, शुभकामना। शान्तिप्रिय कार्यक्रम निर्देशक, सविता पोखरेल कार्यक्रम संयोजक, सुमन पण्डित अध्यक्ष म्युजिक खबर म्युजिक अवार्ड र निर्देशक मिलन मोक्तान। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। समय भएको छ पत्रकारिता पुरस्कारको। मोफसलबाट भर्खरै मणिराज गौतमलाई सम्मानित गरियो भने पत्रकारिता पुरस्कार यो वर्ष सम्मानित हुँदै हुनुहुन्छ वरिष्ठ पत्रकार श्री विजय रत्न तुलाधरज्यू। नगद रु 5555 पनि। श्री विजयरत्न तुलाधरज्यू वरिष्ठ रङ्गपत्रकार, विक्रम सम्वत 2039 सालमा गोरखापत्र दैनिक मार्फत रङ्ग पत्रकारितामा प्रवेश गरी नेपालको रङ्ग पत्रकारितालाई स्थापित तथा विकसित गराउन यहाँले खेल्नुभएको भूमिका स्मरणयोग्य छ। कलाकार आवाज, रोहिणी, रोशनी, स्टारडम जस्ता रङ्गपत्रिकाहरूका साथै नेपाल भाषामा समेत संलग्न रही रङ्ग पत्रकारिताको विकासमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई आठौं प्रभु पे म्युजिक खबर म्युजिक अवार्ड 2076बाट म्युजिक खबर सङ्गीत पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। यहाँको साधना एवं कर्मले निरन्तरता पाओस्, शुभकामना। मिलन मोक्तान, शान्तिप्रिय, सविता पोखरेल, सुमन पण्डित। त्यो खसेर केही गर्दैन, चेक नखसोस्। सर, म सम्मान गरिरहेको छु, तर उहाँ मेरो मित्र भएकोले मात्रै मैले यति भन्ने दुस्साहस गरेको है, माफ पाऊँ फेरि। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। समय भएको छ बाल प्रतिभा प्रोत्साहन सम्मानको। यो वर्ष बाल प्रतिभा प्रोत्साहन सम्मान गायिका क्रिस्टिना श्रेष्ठलाई प्रदान गरिएको छ। गायिका क्रिस्टिना श्रेष्ठ।
श्री क्रिस्टिना श्रेष्ठज्यू, बाल गायिका, सानो उमेरमै सम्भावना बोकेकी गायिकाको रूपमा प्रवेश गरी सङ्गीतप्रतिको लगाव र जादुमयी स्वरको माध्यमले नेपाली सङ्गीतको क्षेत्रमा यहाँको उपस्थिति भविष्यका लागि आशातीत रूपमा लिन सकिन्छ। बालबालिकामा केन्द्रित रहनुका लागि साथै देशभक्ति गीतमा समेत गाइसक्नु भएको, माफ गर्नुहोला, बालबालिकामा केन्द्रित रहनुका साथै देशभक्ति गीत समेत गाइसक्नुभएकी तपाईँले नेपाली सङ्गीतका लागि दिनुभएको योगदानलाई मूल्याङ्कन गर्दै प्रोत्साहन स्वरूप यहाँलाई आठौँ प्रभु पे म्युजिक खबर म्युजिक अवार्डका अवसरमा म्युजिक खबर बाल प्रतिभा प्रोत्साहन सम्मान प्रदान गरिएको छ। यहाँको साधना एवं सङ्गीतप्रतिको निरन्तरता रहिरहोस्, शुभकामना। समय भएको छ डायस्पोरा सङ्गीत सम्मानको। यो डायस्पोरा सङ्गीत सम्मान गीतकार तथा कवि ज्ञानेन्द्र गदालको लागि छ। उहाँ अमेरिकामा बसेर नेपाली कविता, साहित्य र गीति लेखनमा आफूलाई सदा सदा समर्पित गर्दै आउनुभएको छ। कोही प्रतिनिधि हुनुहुन्छ? यो गगल्स खोल्नै पर्ने हो त? ओके। खोइ निस्किनु भएछ। ओके, ज्ञानेन्द्र गदालजी, तपाईँलाई धेरै धेरै बधाई छ र शुभकामना पनि छ आगामी दिनका लागि। समय भएको छ युवा प्रतिभा सम्मानको र यो युवा प्रतिभा सम्मान हामी यो वर्ष गायक नवीन पौडेललाई प्रदान गरिरहेका छौँ। गायक नवीन पौडेल, युवा प्रतिभा सम्मान।
एपोलो पेन्ट्सले घर रंगाइन्छ, सातै प्रदेश घुम्न पाइन्छ। रु 25,000को पेन्ट्स खरिदमा प्राप्त गर्नुहोस् एउटा कुपन र जित्नुहोस्।